नेपाली महिला फुटबल टोली टोकियो ओलम्पिकका लागि एसियाली छनौटको दोस्रो चरणमा प्रवेश गरेको छ। एसियाली छनौट प्रतियोगिता अन्तर्गत पहिलो चरणको समूह सीमा रहेको नेपालले समूहका तीनै खेलमा एक एक गोलको बराबरी खेलेको थियो। तीन खेलबाट 3 अङ्क जोडेको नेपाल समूहको विजेता तथा उपविजेता बन्न सकेन। तर चार समूहमध्ये हरेक समूहमा तेस्रो हुने उत्कृष्ट दुई टिमको रूपमा नेपालले दोस्रो चरणमा प्रवेश पाएको हो। नेपालले प्रतियोगिताबाट बाहिरिसकेको बङ्गलादेशसँग मंगलबार भएको खेलमा एक एक गोलको बराबरी खेलेसँगै समूहको शीर्ष दुईभित्र पर्ने सम्भावना सकिएको थियो। म्यानमारको थुबुना रङ्गशालामा नेपालले 17औं मिनेटमै अग्रता लिएको थियो। निरु थापाले गोल गरेकी थिइन्, तर खेलको अन्तिम मिनेटमा गोल खाएसँगै नेपालले लगातार तेस्रो खेलमा पनि अङ्क बाँड्नु पर्यो। खेलको इन्जुरी समयको तेस्रो मिनेटमा बङ्गलादेशकी अखिल खातुनले गोल गरेकी थिइन्। यसअघि भारतसँगको पहिलो खेल तथा म्यानमारसँगको दोस्रो खेलमा पनि नेपालले बराबरीको नतिजा निकालेको थियो। तिनै खेलमा नेपालले एक एक गोलको बराबरी खेल्यो। पहिलो चरणको छनौटमा 18 टोलीको सहभागिता थियो, जसमध्ये 10 टोली दोस्रो चरणमा पुगेका छन् भने बाई पाएर सिधै दोस्रो चरणमा पुगेका भियतनाम र उज्बेकिस्तान सहित 12 टोलीबीच दोस्रो चरणमा प्रतिस्पर्धा हुनेछ। ओलम्पिक 2020 को एसियाली छनौट अन्तर्गत दोस्रो चरणका खेल सन् 2019 अप्रिल 1 देखि 9 सम्म हुनेछ।
आठौं पुष्पलाल स्मृति राष्ट्रिय खुला ब्याडमिन्टन च्याम्पियनसिप मंगलबारदेखि काठमाडौँमा सुरु भएको छ। मङ्सिर 1 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको एक कार्यक्रमका बीच सङ्घीय संसदका सदस्य तथा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ तथा पूर्व युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले संयुक्त रूपमा उद्घाटन गरेका छन्। नेपाल खेलकुद महासंघ अन्तर्गतको राष्ट्रिय ब्याडमिन्टन संघको आयोजनामा भएको प्रतियोगितामा पुरुष एकलमा 30, महिला एकलमा 18, पुरुष युगलमा 23 जोडी, महिला युगलमा 8 जोडी, पुरुष U17मा 28, महिला U17मा 12 र भेटरान्सतर्फ 15 जोडीले सहभागिता जनाएका छन्। पूर्व राष्ट्रिय च्याम्पियन भोजपुरका विकास श्रेष्ठ र नेपाल पुलिसका विष्णु कटुवालले प्रतियोगितामा विजयी सुरुवात गरेका छन्। विकासले ज्येष्ठ ब्याडमिन्टन एकाडेमीका पेम्बा शेर्पालाई सोझो सेटमा पराजित गर्दा विष्णुले सुर्खेतका रोहित मल्ललाई पनि सोझो सेटमा पराजित गरेका थिए। एपीएफका सुनिल जोशी, सुदीप सेडाई र साजन कृष्ण ताम्राकारले पनि पहिलो दिन जित निकालेका छन्। पहिलो चरणको जित निकाल्ने क्रममा पुलिसका निर्विक्रम देवकोटाले बाँकेका इरफान अन्सारीलाई पराजित गर्दा आर्मीका रुकेश महर्जनले ज्येष्ठका अखिल श्रेष्ठलाई पराजित गरेका थिए। एपीएफका विजित थापाले ज्येष्ठका अर्जुन तामाङलाई पराजित गरे। पुलिसका जीवन आचार्यले ज्येष्ठका प्रियांशु सिंह छेत्रीलाई र आर्मीका नवीन श्रेष्ठले एपीएफका निराजन देवकोटालाई, एपीएफका गौतम कठायतले पुलिसका पूर्ण थापालाई र सिल्क ग्रुपका प्रिन्स दाहालले आर्मीका प्रवीण लिन्थेपलाई पराजित गरे। मंगलबार नै भएको अरू खेलमा पुलिसका दीपक बोहराले एपीएफका सुमन लिम्बूलाई तथा आर्मीका प्रफुल महर्जनले बाँकेका रियाज अन्सारीलाई पराजित गर्दै दोस्रो चरणको यात्रा तय गरेका छन्। U17 पुरुष एकलतर्फको खेलमा दाङका सुरज गुप्ता र कैलालीका जयवीर साउदले जित निकाल्दै दोस्रो चरणमा प्रवेश गरे। दाङका हिमांशु कुँवरले चितवनका निश्चल बस्नेतबाट वाकओभर पाए। चितवनका अलिस थापाले कपिलवस्तुका रोहित बराललाई पराजित गर्दा सुर्खेतका नरेन्द्र ठकुरीले आर्मीका सहज साक्यलाई, बाराका अनिस खतिवड़ाले कञ्चनपुरका सञ्जीव भण्डारीलाई, कञ्चनपुरका विवेक चौधरीले मोरङका जोन जसराजलाई, कैलालीका अमृत चौधरीले धन्वन्तरीका सुदन तामाङलाई, बाँकेका सजल थापाले दाङका सफिक इद्रिसलाई पराजित गरे। चितवनका मनिष थापाले सुर्खेतका रोहित मल्ललाई, कञ्चनपुरका हिमाल चन्दले सुनसरीका सुदर्शन गुरुङलाई तथा तेह्रथुमका क्षितिज केसीले ललितपुरका अनमोल आचार्यलाई पराजित गर्दै अन्तिम 16मा स्थान बनाएका छन्। महिला एकलतर्फ ज्येष्ठ ब्याडमिन्टन एकाडेमीकी साफी खत्री र आर्मीकी रञ्जना भट्टले जित निकालेका छन्। यस्तै पहिलो चरणमा जित निकाल्दै दोस्रो चरण प्रवेश गर्ने पुरुष युगलमा ललितपुरका सनिल साक्य र सुमन साक्यको जोडी, रदीप महर्जन र भुवन श्रेष्ठको जोडी, सृजन ताम्राकार र राजेन्द्र महर्जनको जोडी, प्रदीप महर्जन र विकास महर्जनको जोडी तथा दौथ राई र गणेश गुरुङको जोडी रहेका छन्। यसैगरी ज्येष्ठ ब्याडमिन्टनका सुजन थापा र राम बानियाको जोडी तथा एपीएफका गौतम कठायत र सुनिल जोशीको जोडीले पनि दोस्रो चरणको यात्रा तय गरेको छ। पुरुष र महिला एकलतर्फ शीर्ष 3 स्थान प्राप्त गर्ने खेलाडीहरूले नगद 50, 25 र 10 हजारका साथै मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन्।
भारतको गुवाहाटीमा आयोजना हुने पाँचौं अन्तर्राष्ट्रिय भेटरान फुटबल च्याम्पियनसिपमा नेपालबाट सीएमजी क्लब सहभागी हुने भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा सीएमजी क्लबले नेपालको प्रतिनिधित्व गर्ने टिमलाई विदाई गरेको हो। भेटरान च्याम्पियनसिप कार्तिक 29 देखि मङ्सिर 2 गतेसम्म आयोजना हुँदैछ। प्रतियोगितामा भारतका विभिन्न सहरका भेटरान टोलीहरूको सहभागिता रहनेछ। नेपालको टिम सीएमजीको कप्तानी पूर्व राष्ट्रिय कप्तान तथा अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष उपेन्द्रमान सिंहले गर्नेछन्। टिममा बालगोपाल महर्जन सहित पूर्व राष्ट्रिय फुटबलरहरू छन्। नेपाली टोलीले प्रतियोगिताको उपाधि जित्ने लक्ष्य लिएको छ। विदाई कार्यक्रममा बोल्दै टिमका कप्तान उपेन्द्रमान सिंहले पर्याप्त तयारी रहेको र उपाधिको दावेदारिता प्रस्तुत हुने बताएका छन्।
हामी त्यहाँ सहभागी मात्रै गर्न जाने होइन कि अब हामी त्यहाँ गएर सिधै उठाएर चाहिँ लिएर आउने पनि हाम्रो चाहिँ सोच रहेको छ।
प्रतियोगिताको विजेताले 50,000 तथा उपविजेताले 30,000 भारतीय रुपैयाँ पुरस्कार पाउनेछन्।
माया हुन्छ।